इस कदर हमदर्दी वो ज़माने को दिखाते रहे, इस कदर हमदर्दी वो ज़माने को दिखाते रहे, वो दिल में जख्म दे के अक्सर मरहम भी लगाते रहे। Welcome back to Bimal Sir ji YouTube channel. This is question number 5, exercise 7.3, matrices chapter, Vedant Excel in optional mathematics class 10। र क्लास 10 को चारवटा च्याप्टर कम्प्लिटली पुरा भइसकेको छ, फङ्सन्स, पोलिनोमियल्स, ट्रिगोनोमेट्री, भेक्टर्स। र बाँकीको च्याप्टरहरू पनि भइसकेको छ, स्टार्टिङ च्याप्टरहरू। र अब यो म्याट्रिक्स च्याप्टरलाई म पुरा गर्दैछु। र क्लास 9 को सबै A to Z किताबकै सल्युसन्स यो युट्युब च्यानलको प्लेलिस्टमा चेक गर्नुहोला। र साथै www.bimalsirji.blogspot.com मा इन्डेक्स लेखेर पनि सर्च गर्नुहोला है, सबै इन्डेक्सिङ गरेको छ। र यो जति पनि यहाँ हेर्न सक्नुहुन्छ यहाँ है, यो सबै हैन फोटो है, यसलाई पज गरेर यति खोज्नुभयो भने है यो विभिन्न टपिक्सहरू छ जो कि विद्यार्थीहरूलाई काम लाग्न सक्छ। यहाँहरूमध्ये कतिजनाले विमल सर लेखेर गुगलमा सर्च गर्नुभएको छ? विमल सर मात्र लेखेर सर्च गर्दा पनि यो विमल सर यो युट्युब च्यानल है टप लिस्टमा आउँछ कि आउँदैन एकचोटि अवश्य कन्फर्म गर्नुहोला। र यो युट्युब च्यानलको भाइरल भिडियो हेर्नु छ भने विमल सर यो सर्ट स्पिच है, फर्स्टवाला यो सर्ट स्पिच यदि लेखेर सर्च गर्नुभयो भने 3 लाख जति भ्यू छ है, 294,000 है, 294 यति भ्यू छ। त्यही भएर तपाईँहरूलाई है, तपाईँहरूलाई र तपाईँहरूको बालबालिकाहरूलाई यो टपिक आवश्यक हुने हुँदा मैले विभिन्न टपिक्सहरूमा स्पिच लेखेर है प्लेलिस्ट बनाएको छु, हेर्नुहोला। क्वेसन हाम्रो यहाँ के छ भने check whether the system of linear equations have unique solutions or not. A नम्बरमा के छ हाम्रो x plus y equal to 4 अनि x minus y equal 3। त म यहाँ ए नम्बरमा सल्युसन लेखेर ल अब सुरु गर्छु म। हेयर हाम्रो यो के छ, x plus y equal to 4, x plus y equal to 4, अनि अर्को छ x minus y equal 3, x minus y equal to 3। के को म्यासेज आइरहेको छ हौ, 7 GB छ ल। अब यसलाई के गर्ने, राइटिङ the है the equation in the matrix form, यसलाई म्याट्रिक्स फर्ममा लेख्ने ल। राइटिङ the given equation, यो लाम खुट्टेले त राइटिङ the यो हेर त लाम खुट्टे यो, writing the given equation in matrix form. मैले मस्किटो प्याड है मोडिफाई गरेर बनाएको छु, जसमा तपाईँको है नयाँ नयाँ यदि किन्नुहुन्छ भने चाँडै खराब हुन्छ, ब्याट्री खराब भएपछि त युजलेस हुन्छ। त्यही भएर मैले जुगाड बनाएर एउटा मस्किटो प्याड बनाएको छु। अब एकछिन म यो मस्किटोलाई मारेर फेरि भिडियो बनाऊ है, के अरे सुरु गर्छु ल। Writing the given equation in matrix form. Matrix फर्ममा इक्वेसन लेख्दाखेरि हामीले यहाँबाट है यो फर्स्ट इक्वेसनबाट यक्सको कोएफिसिएन्ट 1, यो वाइको कोएफिसिएन्ट प्लस 1, यो यक्सको कोएफिसिएन्ट प्लस 1 र यो वाइको कोएफिसिएन्ट माइनस 1। त्यसपछि यो यक्स वाइलाई हामीले यक्स why यसरी लेख्नुपर्छ। यो is equal to हाम्रो के छ यहाँ यो 4 र 3 लाई कलम म्याट्रिक्स। र यसलाई हामीहरूले के लेख्न सक्छौँ त, यसलाई ए, यसलाई यक्स is equal to यसलाई सी लेख्न सक्छु है। इक्वेसन 1 मानिदिन्छु यसलाई म। र यहाँ लेखिदिनुहोस् where A is equal to this, x is equal to this and C is equal to this. ल where A is equal to हाम्रो छ 1 1 1 माइनस 1, जति मारे नि है लामखुट्टे कमै हुँदैन यहाँ। अनि x is equal to x comma y अनि c is equal to 4 3।
र हाम्रो यहाँ के छ मोडुलस है। यसको अब हामीले check whether the system of linear equation have unique यो लिनियर इक्वेसन्सको है युनिक सल्युसन छ कि छैन, त्यसको लागि हामीले यसको डिटर्मिनेन्ट है निकाल्नुपर्छ। डिटर्मिनेन्ट निकाल्नुहोस् यहाँ। त यो determinant of A is equal to हाम्रो हुन्छ 1 1 1 minus 1 1 into minus 1 हुन्छ माइनस 1 अनि माइनस 1 इन्टु 1 1। त माइनस 1 इन्टु माइनस 1 के हुन्छ, सरी माइनस 1 अनि माइनस 1लाई माइनस 2 हुन्छ, which is not equal to 0। ल 0 आएन। अब यो 0 आएन यसको मतलब के हो त, यसको ए इन्भर्स एक्जिस्ट गर्छ है, यसको इन्भर्स एक्जिस्ट गर्छ। त यहाँ लेख्नुहोस् के, since determinant is not equal to 0 A inverse exist है, ए इन्भर्स एक्जिस्ट। र जब ए इन्भर्स एक्जिस्ट गर्छ यसको मतलब के हो, यो जुन सिस्टम हो है, जुन सिस्टम अफ लिनियर इक्वेसन छ यो, त्यसको के छ त युनिक सल्युसन छ है। इन्भर्सको मतलब के युनिक सल्युसन छ। यहाँ लेख्नुहोस् and the given system of linear equations, and the given system of linear equations है of linear equations have unique solutions, have unique solution। ल हामीले यति मात्र गर्ने हो है, यसको चाहिँ ए इन्भर्स निकाल्नु जरुरी छैन। ल यसलाई बस चेक गर्ने हो कि यसको चाहिँ युनिक सल्युसन छ कि छैन। त हाम्रो यहाँ is not equal to 0 determinant छ है, यसको मतलब के हो त, यसको ए इन्भर्स एक्जिस्ट गर्छ र ए इन्भर्स एक्जिस्ट गर्छ यसको मतलब के हो, यसको युनिक सल्युसन छ। अब 2 नम्बर, बी नम्बर हाम्रो छ यहाँ 4x है, सल्युसन लेख्छु ल, बिएक्सको सल्युसन here कति छ, 4x plus 2y is equal to 8 अनि x minus y is equal to 1। अब यसलाई पनि हामीले के गर्ने हो त, राइटिङ the है, राइटिङ the given equation, यो इक्वेसनलाई के गर्ने म्याट्रिक्स फर्ममा लेख्ने, writing the given equation in matrix form, matrix form. अब म्याट्रिक्स फर्ममा लेख्नको लागि हामीले यसलाई यसको कोएफिसिएन्ट छ 4 अनि y को कोएफिसिएन्ट छ प्लस 2, यसको कोएफिसिएन्ट छ प्लस 1, y को कोएफिसिएन्ट छ माइनस 1 अनि ब्राकेटमा हामीले यो x र y लेख्ने हो, is equal to अनि यो 8 र 1। अब हामीले के गर्ने हो भने और यसलाई ए मानिदिनुहोस्, यसलाई x मानिदिनुहोस्, capital X is equal to यसलाई है हामीले सी मानिदिने हो। त यहाँ अब हामीले लेख्नुपर्छ है where A is equal to, यो ए भनेको यो भयो 4 2 1 माइनस 1 भनेको ए हो, अनि एक्स भनेको हाम्रो एक्स is equal to हाम्रो यो एक्स हो, एक्स कामा वाई, र यो सी is equal to हाम्रो के छ, सी is equal to यो 8 1 छ हाम्रो। अब यति कुरा भइसकेपछि है अब हामीले यसको युनिक सल्युसन छ कि छैन भनेर हामीले पहिला सबभन्दा पहिला त्यसको डिटर्मिनेन्ट निकाल्ने, ए डिटर्मिनेन्ट। त ए डिटर्मिनेन्ट के हुन्छ यहाँ 4 2 1 माइनस 1, त 4 into minus 1, 4 into minus 1 minus 4 अनि माइनस 2 1 जा 2, त -4 -2 कति हुन्छ? -6, -6। र यो के छ? Is not equal to 0, यो not equal 0 छ। यसको मतलब के भयो त? यसको डिटर्मिनेन्ट, यसको के अरे इन्भर्स है, यसको इन्भर्स चाहिँ एक्जिस्ट गर्छ। त लेख्नुहोस्, since A determinant is not equal to 0, A inverse exist गर्छ, एक्जिस्ट एन्ड है, एन्ड the given है, given system of linear equations है, जुन सोधेको छ है, and the given system of linear equations have unique solutions. ल, युनिक सल्युसन छ। त्यस्तै गरी अब हामीले यो है बी नम्बरको भयो, अब सी नम्बरको, सी नम्बरमा है यो के छ? Here 3x plus 11y is equal to 7, 6x plus 20y is equal to 5। यसलाई पनि के गर्ने? राइटिङ the है, writing the given equations in matrix form, in matrix form. Matrix फर्ममा लेख्दाखेरि हामीले के गर्ने हो त? यसको कोएफिसिएन्ट, एक्सको कोएफिसिएन्ट 3 छ, वाइको कोएफिसिएन्ट प्लस 11, यो एक्सको कोएफिसिएन्ट प्लस 6 र वाइको कोएफिसिएन्ट प्लस 22। र यो एक्स र वाइलाई है हामीले यहाँ कमनमा is equal to अनि यता के छ 7 5 लाई ल, और यसलाई चाहिँ एले मानिदिनुहोस्, यसलाई क्यापिटल एक्स मानिदिनुहोस्, अनि यो is equal to यसलाई चाहिँ सी मानिदिनुहोस्। अब यहाँ लेखिदिनुहोस् है, where A is equal to, यो ए को भ्यालु के छ? ए को भ्यालु, यो ए को भ्यालु यो छ 3 11 6 22, ए को भ्यालु यो छ। अनि यक्स को value x is equal to हाम्रो यो छ यक्स कमा वाई, अनि यो सी को भ्यालु छ, सी is equal to हाम्रो के छ 7 5, यो चाहिँ 7 को भ्यालु छ 7 5 7 5। अब हामीले यो है, अब यसको युनिक सल्युसन छ कि छैन हामीले सबभन्दा पहिला डिटर्मिनेन्ट निकाल्ने। A determinant is equal to 3 11 6 22। त 3 22 जा कति हुन्छ? 30 20 20 60 66 हुन्छ है। अनि माइनस 11 6 66 is equal to 0 आयो है। 0 आयो, यसको मतलब के हो त? यसको ए इन्भर्स एक्जिस्ट गर्दैन। यहाँ लेख्नुहोस्, since A determinant is equal to 0, A inverse है, A inverse does not exist, does not exist है। र ए इन्भर्स एक्जिस्ट गर्दैन, यसको मतलब के हो? यसको युनिक सल्युसन छैन। And the given system of linear equations है, म क्वेसनबाट लेखिरहेको छु, क्वेसन मध्ये जे छ त्यही मिलाएर मैले फर्स्ट भिडियोमा भनेको थिएँ। Of linear equation have you है, ओके, have है, system of linear equations don't have है, don't have के त, don't have unique solutions, not है, don't have Unique solutions, unique solution, unique solution छैन। अब एउटै भिडियोमा यति बनाउन गाह्रो छ अहिले है। म अर्को भिडियोमा है पार्ट 2 मा म DE र F बनाइदिन्छु ल। यो पार्ट ए र पार्ट बी ल। त भिडियो तपाईहरुलाई कस्तो लाग्छ र भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य है कमेन्टमा भन्नुहोला, कुन स्कुलबाट बिलङ गर्नुहुन्छ र यो युट्युब च्यानलको जानकारी तपाईहरुले कसरी पाउनुभयो, साथीबाट कि युट्युबको सर्ट भिडियोबाट या फेसबुक, इन्स्टाग्राम या टिकटकबाट कसरी जानकारी पाउनुभयो है अवश्य भनिदिनु होला। नेपालभरिकै विद्यार्थीहरू है यहाँ कमेन्ट गर्नुभएको छ, धेरै खुसी लाग्छ। कमेन्टको रिप्लाई गर्दिनँ तपाईहरुले हैन, दुःख नमान्नुहोला, किनभने तपाईहरुको भिडियो बनाउनमा है लागेको हुन्छु ल। फुर्सद निकालेर म है पाँच पाँचवटालाई हैन लाइक या खै कमेन्टको रिप्लाई गर्नेछु। ल राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव, ओम नमः शिवाय।